रासोपा सभापति रवि लामिछानेले आफूहरू जीवनी लेख्ने नभई इतिहास लेख्ने यात्रामा रहेको बताएका छन्। पार्टीको सभापति सरकारको प्रधानमन्त्री वा मन्त्री बन्न हिँडेको भन्ने कसैलाई लागेको भए त्यो भ्रम मात्र भएको उनको भनाइ छ। सभापति लामिछानेले भने, मलाई जीवनीमा ठूलो इच्छा छैन, जीवनी लेख्नु ठूलो कुरा होइन, हामी इतिहास लेख्ने यात्रामा छौँ। सभापति लामिछानेले आफूहरू नयाँ भएको तर बेवकुफ नभएको समेत बताएका छन्। उनले भने, हामी नयाँ छौँ तर बेवकुफ छैनौँ। हामी देशमा हुर्किँदै गरेका सन्ततिप्रति चिन्तित छौँ। हामी देशको लागि अडिग छौँ। कहाँ गयो देश भनेर भाष्य बनाउन खोजिएका छन्। हामी ट्र्याकमा ल्याउन खोजिरहेका छौँ। ट्र्याक बाहिर त हिजो थियो देश। प्रधान न्यायाधीश नियुक्ति संविधान अनुसार नै भएको उनले दावी गरे। सभापति लामिछानेले पार्टी सांसदहरूलाई गुटबन्दीमा नलाग्न निर्देशन समेत दिएका छन्। उनले रविको मान्छे र बालेनको मान्छे हो भन्दै हल्ला गर्ने गरेको भन्दै पार्टीभित्र त्यस्तो कुनै गुटबन्दी नगर्न निर्देशन दिएका छन्। लामिछानेले आफू र प्रधानमन्त्री बालेन र शाह पूर्ण समझदारीका साथ अघि बढिरहेको दावी समेत गरे। यो गुट र त्यो गुट भन्ने कुरा सुनेर आफूहरू हाँस्ने गरेको समेत उनले बताए। सभापति लामिछानेले आफूहरू इतिहासकै सजिलो क्रान्तिबाट आएको बताउँदै परिणाम नदिए नालायक ठहरिने उद्घोष समेत गरे।